ल, आज हाम्रो स्लाइड मास्टर भन्ने छ। स्लाइड मास्टर भन्ने टपिक छ। स्लाइड मास्टरमा बेसिक लेआउट भनेर हामी के के गर्ने रहेछौँ भन्दा क्रिएट ब्ल्याङ्क स्लाइड क्रिएट गर्न सक्ने रहेछौँ। भ्यू ट्याबमा गएर हेर्नुहोस् है, भ्यू ट्याबमा गइसकेपछि स्लाइड मास्टर भन्ने अप्सन आउँछ। त्यहाँबाट इन्सर्ट लेआउट गर्छौँ, insert header footer, insert page number र ब्याकग्राउन्डका कुराहरू हामी गर्छौँ। अब हेर्नुहोस् है, कस्टम लेआउटमा गइसकेपछि हामी के गर्ने रहेछौँ भन्दाखेरि
के भएर काम नेट स्लो भयो कि के हो?
नेटले काम गरेको।
नेटले हो सर, नेटले भन्नु। यहाँ अहिले देख्दै हुनुहुन्छ सर?
देखिँदैछ म्याम।
ल हेर्नुहोस् है, अब इन्सर्ट प्लेस होल्डरमा पनि हामी जान्छौँ। अहिले हजुरहरूलाई कता के हो भन्ने अलिकति ऊ भइरहेको छ।
हजुर।
सेप एन्ड हेक्जागन भन्नेमा पनि जानेर छौँ हामी। क्रिएट सम डिजाइनहरू क्रिएट गर्छौँ त्यहाँनिर गएर, अनि select image place holder and shape भनेर गर्छौँ, अनि मर्ज सेप गर्न सक्छौँ, रिनेम लेआउटको रिनेम गर्ने, अनि क्लोज स्लाइड मास्टरमा गएर इन्सर्ट न्यू स्लाइड, हामी स्लाइड नयाँ स्लाइड पनि डिजाइन गर्न सकिने रहेछ। अहिले हजुरहरूलाई कहाँ हो कहाँ हो के हो जस्तो भइरहेको छ यो भन्दाखेरि अब म यी कुराहरू सो गरेर देखाउन गइरहेको छु। मैले आज नयाँ स्लाइड खोजेँ है त, हेर्नुहोस् है, मैले न्यू स्लाइडलाई ओपन गर्छु। आज स्लाइडहरू सबै काटेर ल मैले न्यू स्लाइड ओपन गरेँ। आज हाम्रो नयाँ टपिक छ, सायद यहाँहरूले नसुन्नु भएको पनि हुनसक्छ नाम। आज हामी मास्टर स्लाइड डिजाइन गर्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले प्रिभियस गरेका सेटिङहरूलाई हामीले गर्दै गर्दाखेरि सजिलो हुन्छ।
ए।
पावर पोइन्टमा पनि सेटिङ गर्न सकिन्छ। जस्तै हामीले माइक्रोसफ्ट वर्डमा म्याक्रोस भन्ने प्रयोग गरेका थियौँ। म्याक्रोस प्रयोग गर्नुभएको हजुरलाई याद छ?
म्याक्रोस रेकर्डिङको।
हजुर, म्याक्रोस, हजुर हजुर, सेटिङलाई रेकर्डिङ गरिरहेको थियौँ नि हामीले।
हजुर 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 हजुर
हो, त्यस्तै रेकर्डिङ चाहिँ होइन यहाँनिर गर्ने, र पनि एक खालको त्यस्तै। अब यहाँ चाहिँ म्याक्रोसको प्रयोग हामी गर्दैनौँ, स्लाइड गर्छौँ। हेर्नुहोस् है, यहाँ चाहिँ त्यस्तै भनेर बुझ्नु होला।
हजुर
त्यो स्लाइड मास्टरमा जानको लागि हामी भ्यू ट्याबमा जान्छौँ। अघि हामीले यो सुनेका थियौँ अलिक अगाडि। भ्यू ट्याबमा गइसकेपछि हेर्नुहोस् है, भ्यू ट्याबमा गएर अब हजुरहरूले अरू अप्सन हामी हेर्दैनौँ, आज स्लाइड मास्टरमा जान्छौँ।
हजुर। ए।
स्लाइड मास्टरमा क्लिक गरिसकेपछि अब हेर्नुहोस् है, भ्यू ट्याब स्लाइड मास्टर आएपछि हजुरलाई देख्न सक्नुहुन्छ यो फरक खालको डिजाइन टेम्प्लेट, फरक टेम्प्लेट भएको यो स्लाइड देख्नुहुन्छ।
भ्यू ट्याब, भ्यूमा पहिले स्लाइड मास्टर अनि
हेर्नुहोस् है, अब यसमा ब्याक जानुभन्दा अगाडि फेरि म अलिकति यहाँ अब म एक दुईवटा स्लाइडलाई क्रिएट गर्छु यहाँ। जस्तै मैले हेर्नुहोस् है, यहाँनिर अर्को खालको स्लाइड
ए ल साइकल।
ल यो ल्याएँ र मैले यहाँ च्याप्टर 1 लेखेँ। हेर्नुहोस् है, च्याप्टर 1 लेखेँ। अर्को स्लाइड मैले क्रिएट गरेँ, यसमा मैले च्याप्टर 2 लेखेँ। अर्कोमा मैले च्याप्टर यसमा 3 लेखेँ। अर्को नेक्स्ट स्लाइडमा गएर मैले यहाँनिर हामीसँग यस्तो खालको टेक्स्ट हुनु हामीले स्लाइडमा बनाउन पर्ने हुनसक्छ भन्ने हो।
ए।
च्याप्टर आइबी लेखेँ है त, यहाँनिर 4 लेखेँ।
आइभी आइभी।
ल अहिले मसित कति 4वटा स्लाइड छ हेर्नुहोस् है। अब 4वटा स्लाइडमा म पहिले नै केही डिजाइन गर्छु अनि स्लाइडमा काम गर्छु, सजिलो होस् भन्नको लागि।
हजुर हजुर।
अब हजुरहरूले केमा जानु पर्यो भने भ्यू अप्सन अघि मैले भने, मास्टर स्लाइड
यो खाने यो खेर गइसक्यो, यो राख, यो खाऊ पहिले।
डिजाइन गर्छ। म्याडम चन्द्रकला म्याडम सर आवाज आयो, प्लिज म्युटमा बसेर चाहिँ गर्नुभएको भए हुन्थ्यो, हामीले सुन्यौँ।
यहाँ राख, म चाउचाउ हाल्ने यहाँ हाल्दैछु यहाँ।
ल अब हेर्नुहोस् है, अब योसम्म हजुर पक्कै आइपुग्नुभयो। भ्यूमा गएर मास्टर स्लाइडमा क्लिक गरेपछि अब हेर्नुहोस् है, यो अहिले हामी यहाँ तल छौँ, यहाँ माथि अलिकति खाली ठाउँ छ नि, सबैभन्दा पहिले माथि लाउनुहोस् यसलाई, टपमा लगेपछि अब यो चाहिँ मास्टर स्लाइड हो।
हजुर।
यसको हामीले जे सेटिङ गर्छौँ अरूमा चाहिँ बिस्तारै हुन्छ।
ए
फर्स्ट स्लाइड हो भन्न खोजेको, फर्स्टमा हामीले जे जे सेटिङ गर्छौँ सबैमा त्यही सेटिङ हुन्छ। मास्टर स्लाइडमा गएँ म, मास्टर स्लाइडमा गएर हेर्नुहोस् है, अब यो स्लाइडमा हामीले जस्तै हेर्नुहोस् है, यो हाम्रो हेडलाइन माथिको टपिक छ नि, यो हेडलाइनमा हामी जस्तो खालको सेटिङ गर्छौँ हामीले क्रिएट गरेको स्लाइडमा त्यस्तै खालको अटोमेटिक सेटिङ बन्छ।
हजुर।
जस्तो आक्रोशमा हामीले के अरे फन्ट र टुवेल अनि फन्ट र जस्तै नेपाली अनि बोल्ड के के गरेर सेटिङ गरेका थियौँ नि, त्यस्तै पनि हामीले यो स्लाइडमा, मेरो अनस्टेबल भएन सर साउन्ड,
ए हजुर। हजुर हजुर हजुर।
यहाँ पनि जस्तो सेटिङ गर्छौँ हामीले त्यस्तै गर्छौँ। हेर्नुहोस् है, click to edit master slide भनेको फर्स्ट स्लाइड हो, यसमा चाहिँ मैले चेन्ज गर्ने भएँ हेर्नुहोस् है। त्यसको लागि अब यहाँ होममा गएँ, टेक्स्ट चेन्ज गर्न त म होममा जान्छु, अथवा यहीँ राखेर यसो गर्दा यहाँ तल आउँछ नि, हेर्नुहोस् त एउटा डायलग बक्स आयो, यसकै आधारमा पनि म सेटिङ गर्न चाहन्छु।
हजुर। ए आउँछ।
यहाँ चाहिँ अब मैले क्यालिबरी आइरहेछ, यहाँ चाहिँ अल जेजेरियन अथवा अरू कुनै टेक्स्ट फन्ट हेरेर म राख्न पनि सक्छु। ल यो राखेँ हेर्नुहोस् है, यसलाई मैले फन्ट कलरलाई अर्कै राखिदिएँ, मैले अहिले फन्ट कलर यो कलर राखिदिएँ, ब्लू राखिदिएँ भने अब हेर्नुहोस् है, यो भनेको दोस्रो हेडलाइन हो।
हजुर। हजुर।
अहिले मास्टर स्लाइडमा बस्नुहोस् है, हजुर फर्स्ट स्लाइडमा आउनुहोस् है, फर्स्ट सेटिङ गर्नुहोस्।
हजुर हजुर।
दोस्रो स्लाइडमा दोस्रोमा गएर यसको पनि मैले परिवर्तन गर्ने भए हेर्नुहोस् है, यसको पनि होममै गएर होममा जान पनि सकियो यहाँबाट। अब यसलाई मैले अल नै बनाएँ, तर यसको फन्ट अलिकति सानो 28 छ, ल 24 बनाएँ। कलर अलिकति फरक राख्न मन लाग्यो भने यहाँ गएर कलर सेटिङ पनि गर्न सक्छु। ल अहिले मैले मानिलिउँ यो कलर राखिदिएँ है, हजुर पर्पल कलर राखिदिएँ।
पर्पल पर्पल।
दोस्रोमा फेरि मैले अर्को कलर राखिदिएँ। राख्न सकिन्छ भन्ने कुरा म देखाउँदैछु यहाँ। अब राख्ने कुरा त आफ्नो आवश्यकता अनुसार हामीले राख्छौँ।
हजुर।
यहाँनिर मैले ल यो कलर राखिदिएँ। तेस्रो लेभलमा अर्को कलर राखिदिएँ। ल मैले यतिसम्म राखेँ अहिले हेर्नुहोस् है।
हजुर।
यो सेटिङ गरेपछि हेर्नुहोस् है, मैले के गरेको छु भन्दा फर्स्ट हेडलाइनमा मैले यो कलरसँग राखेँ, दोस्रोमा तेस्रोमा गरेर राखेँ। अब म कहाँ जान्छु भन्दा मास्टर स्लाइडमै जानु परेन है, मास्टर यहाँ क्लिक गरेर अब मास्टर स्लाइडलाई मैले क्लोज गर्नु पर्यो।
हजुर।
हेर्नुहोस् है, यहाँ क्लोजमा आउनुहोस्, क्लोज मास्टर भ्यू भन्नेमा क्लिक गर्नुहोस्, मास्टरमा आउनुहोस्। अघि होममा गएर हामीले सेटिङ गराएका थियौँ, मास्टरमा आउनुहोस् फेरि, अनि क्लोज मास्टर भ्यूमा क्लिक गर्नु होला। ल अब हेर्नुहोस् है, अब हेर्नुहोस् त, अब हामीले स्लाइडमा गएर माथिको फर्स्टमा गएर कुनै सेटिङ गर्नु परेन नि त, यहाँ लेख्न चाहिँ हामी जे पनि पाउने भयौँ। अब हेर्नुहोस् है, अब तर त्यो फन्ट कलर चाहिँ त्यहाँ आयो। ल यसरी जे लेखे पनि अब हेर्नुहोस् त, दोस्रो पहिलोमा अघि सेटिङ गरेको हेडलाइन आयो,
हजुर।
दोस्रोमा मैले सेटिङ गरेकै आयो। हेर्नुहोस् है, यो जेसुकै सेटिङ गरेँ दोस्रोमा आयो। अब तेस्रोमा पनि त्यही आयो। अब चौथोको लागि हामीले ट्याब बटन गऱ्यौँ भने हेर्नुहोस् त लाइन आयो, फेरि 23मै लेख्न सक्छु म। नेक्स्टमा गएर फेरि ट्याब गरेँ भने हेर्नुहोस् त यसरी फरक फरक आउन सक्छ। हामीले यो मल्टी लेभलमा सिकेका थियौँ नि सर, ट्याब आउँदाखेरि अर्को आउँछ भनेर।
हजुर।
हो, ट्याब गरेपछि अर्को लाइनमा अर्को सब हेडिङमा जान्छौँ हामी। किबोर्डबाट ट्याब थिचिदिनु होला, अर्को सब हेडिङमा जान्छौँ। यसरी फरक फरक कलरहरू चेन्ज गर्न सकिन्छ। यहाँबाट फरक फरक फन्ट साइजहरू पहिले नै सेटिङ गरेर हामी सजिलो गरी जान सकिन्छ। हेर्नुहोस् है त, मैले यसलाई इन्टर गरेँ, इन्टर गरेर ट्याब गरेपछि अर्कोमा जान्छौँ सब हेडिङमा, अनि केही कुरा लेख्न सकिन्छ। फेरि इन्टर गरेँ, यहीसँग सम्बन्धित लेख्नु पऱ्यो भने यहीँ जान्छौँ, होइन भने फेरि ट्याब गरेर गरेपछि अघिको कलर सेटिङ गरेको यसरी गर्न सकिने रहेछ। यो कुराहरू चाहिँ पहिले नै हामीले मास्टर स्लाइडबाट डिजाइन गरेर गर्न सकिने रहेछ। यसरी अरू च्याप्टरमा हेर्नुहोस् त, अरू च्याप्टरको लागि पनि मैले हेडलाइनमा अब मैले त्यही जुन फन्ट, जुन साइज, जुन कलर मैले गरेको थिएँ सबै च्याप्टरमा त्यही आयो। भनेपछि यो अलिक सजिलो रहेछ होइन सर प्रयोग गर्दाखेरि।
हजुर।
अब यसमा केही छ सर म्याडमको नबुझ्नु भएको कुरा? एकपल्ट स्क्रिन सेयर गरेर आउनु होला त। एडी मासतिर हो, त्यहाँनिर क्लिक गरेर हजुरले जुन फन्ट सिलेक्ट गर्नुभएको थियो त्यही फन्टमा लेख्नु,
ए हजुर हजुर भयो म्याम।
यही हो भन्न खोजेको।
ए हजुर।
जुनसुकै स्लाइडमा पनि हजुरले जानुभयो भनेदेखि
हजुर।
यो हामीले सेटिङ गरेकै फन्टहरू साइजहरू गर्न सकिन्छ।
ए ए हुन्छ।
पछि पटक पटक गएर हामीले माउस माथि जाने अनि सेटिङ गर्ने गर्नु परेन नि त,
हजुर।
सजिलो भयो।
ल हुन्छ म्याम, मैले स्टप सेयर गरेँ है।
ल हवस्,
हुन्छ, धन्यवाद।
अरू सर म्याम ल स्लाइडमा जानुहोस् त निरकुमार सर।
मास्टर स्लाइड मास्टरको क्लोज मास्टर यहाँ होइन म्याम?
हजुर, क्लोज मास्टर।
यसलाई क्लोज गरी अब
अब हजुरले अघि गरेको यहाँ लेख्नुभयो भने अघि डिजाइन गरेका फन्टहरू सक्नुहुन्छ। सरले भएन होइन सर, यही डिजाइन थियो सरको,
भएन जस्तो लाग्यो।
भएन सरको। फेरि जानुहोस् त सर, स्लाइड मास्टरमा परेन भने त्यस्तो हुन्छ। हामीले जो फर्स्ट स्लाइडलाई नै लिनुपर्ने हुन्छ। भ्यूमा जानुहोस् त, भ्यूबाट
म गएर
master slide, master slide,
slide master ए
slide master, okay slide master अघि अघि थियो हो त्यहाँनिर
पल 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 पल
अब यो चाहिँ ल्याउनु पर्यो।
टपमा हो, त्यहाँ क्लिक गर्नुहोस् सर।
यस्तो छ म्याम, ठिकै छ यहाँ।
Click to edit master slide भन्ने त्यहाँ ठिकै छ।
अब यसलाई त फेरि बन्दै गर्नु पर्यो होइन म्याम? कि एउटै
माथि माथि हुने गरेको छैन होला त।
टपमा छ कि कुन सरको कुन स्लाइड सिलेक्ट भएको छ? फर्स्ट नै सिलेक्ट भएको छ
यो टपमै हो म्याम, यो टपमै छ।
सरको। अलिकति यता ल्याउनुहोस् त, अलिकति देखिएको छैन विन्डो, मैले मात्रै हो कि?
हजुर
ल हो त्यहाँनिर, ल फर्स्टमै रहेछ होइन, क्लिक गर्नुहोस्। यहाँनिर ठिकै छ सरले गर्नुभएको।
टपमै छ।
भ्यू अप्सनमा यो क्लोज गर्नुहोस् त sir, close master view.
Master view
यो
यो कलरले पो यस्तो देखाएको हो कि हो म्याम? अब अर्कोमा
होइन होइन होइन, फन्ट कलर यो होइन sir. Click to add sub title भन्नेमा क्लिक गर्नुहोस् त सर दोस्रोमा।
हुँदैन त त्यहाँ, त्यस्तै आउँछ त्यो कलरै आउँदैन।
यो अर्को स्लाइड लिनुहोस् त सर, नेक्स्ट स्लाइड जानुहोस् त। टेक्स्ट होल्डर भएकै स्लाइडमा आउनु ल, टेक्स्ट होल्डर ल्याउनुहोस् त। भएन सर,
आयो म्याम,
आएन, आयो तर त्यो टेक्स्ट हजुरले गर्नुभएको यो होइन नि त। लेख्नुहोस् त अलिकति केही।
कलर त्यही आयो, आयो त म्याम।
भनेको अघि हजुरले मास्टर स्लाइडमा यही लाउनु भएको थियो कलर,
कलर यही थियो म्याम।
ए ल भयो, त्यसो
यही थियो।
भए भयो।
अब
त्यो ब्याकग्राउन्ड कलरले पो असर गरेछ कि के हो नि?
ब्याकग्राउन्ड
ब्याकग्राउन्ड कलरले रहेछ। ल त्यसो भए भयो।
हजुर आउनु।
अब त्यहाँ सेटिङ गरेको फन्टहरू यहाँनिर प्रयोग गर्न सकिन्छ भन्ने हो यसको गरेको चाहिँ।
हजुर, अब दोस्रो, यहाँ दोस्रो पनि थियो नि म्याम, त्यहाँ चाहिँ लेख्दाखेरि
दोस्रो ल्याउँ न टेक्स्ट होल्डर, त्यहाँनिर दोस्रो टेक्स्ट होल्डर लिएर आउनु त
यहीँ कि म्याम?
त्यहीँनिर।
ट्याब होला, ट्याब हान्ने होला होइन म्याडम?
ट्याब त त्यो माथिको हेडिङ नै हो नि त म्याडम।
ए
पनि हानी हेर्नु त, इन्टर गरेर लेखी हेर्नु त सर, हजुरलाई त्यो पनि कन्फ्युजन। हेलोमा जानुहोस् त, ओ ठाउँमा ओ भयो, इन्टर हान्नुहोस् त। अब त्यहाँ लेख्नुहोस् त फेरि।
त्यही आयो।
अब त्यो माथिकै आयो नि।
त्यस्तै आउँदैन।
अब अर्को टेक्स्ट होल्डर ल्याउनु, अर्को टेक्स्टको लागि
फेरि इन्टर गर्नु आयो।
इन्टर गर्नुहोस्, इन्टर गर्नुहोस् त।
ए
अब फेरि इन्टर गर्नु, ट्याब ट्याब हान्नु न नलेखिकन, ट्याब ट्याब ट्याब।
ए
अब लेख्नुहोस् त।
हजुर,
ल
भयो,
फेरि इन्टर गरेँ हजुर, ट्याब।
त्यो एउटा टेक्स्ट होल्डरले यसलाई एउटा मात्रै बुझ्छ कि सर, त्यही हो।
ए हजुर हजुर, ए ट्याब हान्नुपर्ने छ अनि मात्रै कलर आउँदो रहेछ नि।
ठिकै छ। हो।
ट्याब हान्दाखेरि अर्को यस्तो यस्तो हो नि त सर, यसले भन्न खोजेको एउटा हेडलाइन अनि सब हेडलाइन के, त्यो
हजुर, ए
हेडलाइन अनि सब हेडलाइन लेख्दा हामी कस्तो, जस्तै एउटै हेडलाइनमा सरले लेखिराख्नु भने यो आयो, अब अर्को हेडलाइन लेख्नु पर्यो भने अर्को आउने भनेको चाहिँ।
हजुर हजुर हजुर, हुन्छ म्याम।
हस् निरकुमार सर, हजुरलाई धेरै धन्यवाद। ल अब हेर्नुहोस् है, अहिले म यहाँ हेर्नुहोस् है, मास्टर स्लाइडमा छु कि कहाँ छु भन्ने हामीलाई कन्फ्युज हुनसक्छ होइन। त्यसको लागि हजुरले यहाँनिर माथि जानु होला, यो मास्टर स्लाइड भन्ने कुरा आएको हुन्छ मास्टर स्लाइडमा छौँ भनेदेखि। अब म भ्यूमै गएँ, फेरि मास्टर स्लाइडमै जाँदैछु, भ्यूमै गएँ। भ्यूमा गएर फेरि मास्टर स्लाइड मास्टरमै गएर क्लिक गरेँ। मैले अहिले लोगो राख्न गइरहेको छु, हेर्नुहोस् है। लोगो भनेको सबै स्लाइडमा एकै खालको लोगो आओस्, सबै स्लाइडमा लोगो आओस् भनेर म राख्न गइरहेको छु भने अब म स्लाइड मास्टरमा छु, इन्सर्टमा गएँ। हेर्नुहोस् है, स्लाइड मास्टरमा गइसकेपछि इन्सर्ट गएँ, इन्सर्टमा पिक्चर, कुनै पिक्चर लोगो ल्याउन गइरहेको छु। मैले अहिले अनलाइन पिक्चर ल्याएँ, हजुरले चाहिँ डिभाइसमा भएको पिक्चरहरू ल्याउनु होला, अनलाइनबाट आउन सक्नु भएन भने। खुल्दैछ। मैले अहिले FLAG flag of NEPAL Nepal .GIF लेखेँ। हेर्नुहोस् है, GIF भनेको चाहिँ एनिमेटेड इमेजहरू खोज्न पाइन्छ यहाँबाट। हामीले GIFमा क्लिक गरेर इन्टर गरेँ। नेट अलिक स्लो नै रहेछ मेरो आज।
म्याडम, एनिमेटेड लोगो भनेको चाहिँ कस्तो?
यो चाहिँ हेर्नु हल्लिरहेको छ, हेर्नुहोस् ल, यो आयो भने। ल मैले दुईटामा एउटा चाहिँ पक्कै हो कि एनिमेटेड, हेर्नुहोस् ल, यो चाहिँ मुभ भइरहेको छ, हेर्नुहोस् है, मुभ भयो नि, यस्तो मुभ हुने हो। अब यो सँगै देखिँदैछ म्याडम मेरो स्क्रिन?
देखिरहेछ म्याम।
ल यो फ्ल्याग अहिले हेर्नु हल्लिरहेको छ नि, यो एनिमेटेड भनेको। अब हेर्नुहोस् है, यहाँ तल एउटा कपिराइट भनेर अप्सन आयो, यसलाई हटाइदिनुपर्छ। यहाँ माथि यो यहाँ माथि भित्र माउस ब्लिङ्क भएको बेला चाहिँ यो डिलिट हुँदैन। हेर्नुहोस्, डिलिट गर्दाखेरि यहाँ बाहिर यो उसमा यो छ नि एउटा सर्कल, त्यहाँनिर बसेर क्लिक गर्नुहोस्, यो सेलेक्ट हुन्छ अनि डिलिट हुन्छ। अब हामीसँग झन्डा मात्रै रह्यो, हेर्नुहोस् है। अब यो अहिले मैले राखेको नि हेर्नुहोस् है, यो झन्डा यसरी राखिरहेको छु नि, यो भनेको चाहिँ मैले जतिवटा स्लाइड डिजाइन गर्छु ती सबैमा बस्छ भने यसलाई चाहिँ म कहाँ राख्न चाहन्छु त हेर्नुहोस् त, राइटतिर राख्छु कि लेफ्टतिर राख्छु कि कता राख्छु। यो चाहिँ अब सबै स्लाइडमा आउँछ। राइट यता फर्काउने हो कि यता फर्काउनुहुन्छ कि कता फर्काउनुहुन्छ, कसरी कुन पोजिसनमा राख्न चाहनुहुन्छ यसलाई यसरी राखिदिनु होला।
स्लाइड मास्टरमा राख्नुपर्छ। यतापट्टि मैले राइटतिर यहाँ माथि राखेँ हेर्नुहोस् है, अरू अरू टेक्स्ट लेख्दाखेरि पनि यसले डिस्टर्ब नगरोस् भनेर माथिपट्टि राखिदिएँ यसरी। ल अब यसलाई मैले क्लोज गरिदिएँ हेर्नुहोस् है, फर्स्ट स्लाइडमा राखेर गरेँ। यो अघि मैले दोस्रो स्लाइडमा राखेकाले सबै स्लाइडमा नआउने हो कि भन्ने अलिकति डाउट भइरहेछ। अब गरिहेरौँ पहिले, हेर्नुहोस् है। ल यहाँनिर आयो, यो उसले गर्दाखेरि छोपियो हेर्नुहोस् है, यो हामीले गरेर छोपियो। दोस्रो स्लाइडमा यहाँनिर आयो त्यो छोपियो। तेस्रो स्लाइडमा हेर्नुहोस् त सबैमा अब एनिमेटेड लोगो आयो। जस्तै यस्तो हामीले स्कुलको लोगो राख्न सक्छौँ, कुनै सङ्घ संस्थाको लागि हो भने सङ्घ संस्थाको लोगो हामीले यसरी राख्न सक्ने रहेछौँ। मैले यसो क्विज बनाएको थिएँ नि, त्यहाँनिर राखेँ त्यो एउटा लोगो ल्याएर। 6वटा स्लाइड रहेछ, 8वटा स्लाइड रहेछ। यहाँनिर हेर्नुहोस् है त, जस्तै मैले यो कुनै एनिमेसन बनाएँ, यसमा चाहिँ मैले लोगो ल्याएर राख्नुपर्ने भयो भने भ्यूमै जानुहोस्, स्लाइड मास्टर, फर्स्ट स्लाइडमा जानुलाई पहिलो काम फर्स्ट स्लाइड। नभएदेखि हामी यो सुरुमा ओपन हुँदाखेरि यता तल डिफल्टको रूपमा यहाँ आइराखेको हुन्छ, यहाँ कुनैमा गर्नु पनि हुँदैन, अनि किन भएन भनेर नआत्तिनु होला। फर्स्टमा जानु होला, पहिलो झुकिन सक्छ। र अब इन्सर्टमा जानु होला, इन्सर्ट पिक्चर, डिभाइसबाट ल्याउँदा डिभाइस, अनलाइनबाट ल्याउनुहोस् भने अनलाइनबाट ल्याउनुहोस्। Nepal.gif। यो एनिमेटेड हो कि होइन हेरौँ है, यो एनिमेटेड होइन रहेछ। इन्सर्ट पिक्चर this device, यहाँबाट लोगो खोज्नुभयो भने के के का लोगोहरू आउँछ, अरू अरू लोगोहरू पनि पाउन सकिन्छ। हेर्नुहोस् त, वर्ल्डको लोगो, टाइटको लोगो। जस्तै अब हजुरले आइसिटीको लोगो खोज्नुभयो भने लोगो अफ आइसिटी भनेर खोज्नुभयो भने पाइन्छ होला आइसिटीको लोगो। हेर्नुहोस् त, यहाँनिर छ नि आइसिटी भनेको लोगो यहाँनिर छ। अरू अरू लोगो पनि हामीले राख्न सक्छौँ, जस्तै यहाँ माथिको आइसिटी भनेर लेखेको छ, यहाँ अरू अरू पनि पाउन सकिन्छ। हेर्नुहोस् है, ICT digital quick ICT academy NICT के के लोगो हालेको छ यहाँ पाउन सकिन्छ अलिअलि। मैले अहिले यसलाई यहाँ हेर्नुहोस् है, हजुरले मेरो स्लाइडमा कहिलेकाहीँ यो देख्नुभएको होला, आइसिटी लोगो ल्याएँ। यो त ठुलो पो रहेछ त लोगो त, क्रप गरिदिन्छु यसलाई म, क्रप रेक्टेङ्गल छ, रेक्टेङ्गलमै क्रप गरेँ मैले यसलाई, क्रप क्रप दुईवटा पो सिलेक्ट भएको रहेछ। ल हेर्नुहोस् है त, अब यो आइसिटी भन्नेलाई मैले यता माथि राखिदिएँ।
अलिकति सानो पारेर राखिदिनु ल थोरै, किनभने अरू टेक्स्ट राख्दा पनि गाह्रो हुन्छ नि त यसले। ल यत्रो पारेर राखिदिएँ। अब क्लोज गरिदिनुहोस्। ल हेर्नु त सबैमा आयो, यसमा छोपेर आयो। पख्नुहोस् है, पहिलो दोस्रोमा आएन। भ्यूमा जानु त फेरि हेरौँ त के भएछ। स्लाइड मास्टर
आएको देखिन्छ त सबैमा होइन म्याडम?
यहाँ त सबैमा देखिन्छ, अलिकति मेहनतै गर्नुपर्छ कि सबैमा यहाँ आएपछि त्यहाँ पनि आउनुपर्ने हो। ब्याकग्राउन्ड हो कि क्लोज। म्याडमहरूको हुँदैछ, फर्स्टमा, सेकेन्डमा देखियो, थर्डमा।
छोपिएको छ कि के हो?
न्यू स्लाइड ल्याउँ है त, न्यू स्लाइड थप्दाखेरि होइन आएको छैन। फाइलमा गएर न्यूमा हेरौँ है त। सब म्याडमहरूको आयो, राख्दै हुनुहुन्छ नि? ल slide view slide master. Sir म्यामले के गर्दै हुनुहुन्छ? स्लाइड मास्टर। अब हामी लोगो राख्न गइरहेछौँ। इन्सर्टमा जानु होला, इन्सर्टबाट पिक्चर this डिभाइसबाट ल्याउने भयो मैले अहिले। ल यसलाई ल्याएर मैले राख्ने भएँ। अलिक ठुलो आयो यो साइज, थोरै मैले क्रप गरेँ है त। ल यता लगेर राखेँ। राइट लेफ्ट कतातिर सहज हुन्छ त्यतातिर राख्नु ल। ल अब यसलाई क्लोज गरेँ मैले। ल रिफ्रेस गरेर फेरि गर्नुलाई कहिलेकाहीँ सिस्टम पनि ह्याङ भइराखेको हुन्छ, आउँदैन हेर्नुहोस् त है। ल अब एनिमेटेड छैन भने चाहिँ हेर्नुहोस् है, एनिमेटेड छैन भने चाहिँ एनिमेटेड बनाउन पनि सकिन्छ। हामी अब सहभागी नघटौँ है सर म्याडम, अब थोरै गरौँ अनि जाउँ। यसलाई नै अलिकति थोरैमा गर्छु। जस्तै एनिमेटेड छैन भने पनि एनिमेटेड बनाउन सकिन्छ। यसलाई हटाउने कुरा पनि त होला नि, फेरि हटाउने कुरालाई यहाँबाट कसै गर्दा हजुरले हटाउन सक्नुहुन्न। बरु अघि टेक्स्ट हामीले एडिट गर्न सकेका थियौँ, अहिले चाहिँ बरु अहिले यसलाई हटाउने कुरा चेन्ज गर्ने कुरा चाहिँ सकिँदैन। यसको लागि हामीले भ्यूमै गएर स्लाइड मास्टरमै जान्छौँ अनि मात्रै हटाउँछौँ। स्लाइड हेर्नुहोस् त, यहाँ तलतिर गएर यी आउँदैन, यी कुनै आउँदैन। हामी स्लाइड मास्टरमै गएर हटाउन सकिन्छ। हेर्नुहोस् है, यसमा क्लिक गर्नु, अब मात्रै हट्छ, सबैमा हट्यो। हेर्नुहोस् त माथि हटेपछि। अब होइन हजुरले मेरै फोटो आफ्नै फोटो राख्न पनि सक्नुहुन्छ। इन्सर्टमा गएर पिक्चरमा गएर दिस डिभाइसमा भएको पिक्चरबाट पनि आफ्नै फोटो पनि राख्न पनि सक्नुहुन्छ।
म्याडमले त्यो हटाउँदा चाहिँ त्यसलाई सेलेक्ट गरेर डिलिट हान्नुभयो हो?
हजुर, त्यो चाहिँ मास्टर स्लाइडमै जानुपर्छ म्याडम, मास्टर स्लाइड
मास्टर स्लाइडमा गएर भ्यूमा गएर मास्टर स्लाइड अनि त्यसलाई सेलेक्ट गर्ने अनि डिलिट हान्ने।
अनि डिलिट गर्ने। अरू अरू स्लाइडमा जानु भने दिँदैन यसले।
ए Master slide.
आफ्नै फोटो पनि राख्न सकिन्छ हेर्नुहोस् है, म पनि एउटा फोटो राखी हेर्छु। ल यसलाई अब क्रप गरिदिउँ, क्रप गरेर सानो पारेर ल हेर्नुहोस् है। अब एनिमेटेड छैन भने चाहिँ के गर्ने त होइन, एनिमेटेड छ भने त एनिमेटेड गर्ने, एनिमेटेड छैन भने चाहिँ बनाउन सकिन्छ। हेर्नुहोस् है, हामी पावर पोइन्टमा छौँ, मैले यहाँ राखेँ हेर्नुहोस् है मेरो फोटो होइन। अब हेर्नुहोस् है, यसलाई म एनिमेटेड बनाउँछु ल। अलिकति हजुरको ध्यान आकर्षण गर्न चाहिँ म एकैपल्टमा हजुरहरूले बुझ्नुहुनेछ, सक्न आँटिरहेछ। हेर्नुहोस् है, एनिमेसनमा जानु होला। एनिमेसनमा गएर कुन एनिमेसन लाउन चाहनुहुन्छ हजुरले त्यो एनिमेसनलाई सेट गर्नु होला। एनिमेसन लाउनलाई हामीलाई समस्या भएन। सर्कल, बक्स, ब्लाइन्ड, ल मैले स्पिनर नै लगाएँ जेसुकै होस्, अहिले एउटा लगाइदिएँ। हेर्नु यहाँसम्म हामीले समस्या भएन। हेर्नुहोस् है, एनिमेसन लगायौँ, यहाँसम्म समस्या भएन। अब हजुरहरूले के गर्नु पर्यो भने एनिमेसन पेनमा जानु होला। हेर्नुहोस् है, एनिमेसन पेनमा जानु, यसलाई आफ्टर प्रिभियस गर्नु, अनि हेर्नुहोस् है अब यहाँ गएर हेर्नुहोस् त, अब यहाँनिर गएर इफेक्टमा गएर, इफेक्टमा नि हामी गएको हो, टाइमिङमा जानुहोस् र रिपिट भन्ने छ नि, रिपिट ठाउँमा गएर अन्टिल इन स्लाइडमा क्लिक गर्नुहोला। अन्टिल इन स्लाइडमा क्लिक गरेर ओके गर्नुहोला। डिलेलाई अलिकति थोरै बढाउनु होला र ओके गर्नुहोला। ल अब यो साउन्डहरू चाहिँ, यो डिलेहरू चाहिँ यहाँनिर गएर म्यानेज गर्नुहोला। ल मैले यति नै गरेँ अहिले चाहिँ यहाँ। अब हेर्नुहोस् है, अब यसलाई स्लाइड मास्टरमा गएर क्लोज गर्नुहोला। अब स्लाइड सो गरी हेरौँ त। अब यसलाई त्यो डिले चाहिँ अलिकति बढाउनु होला है। अब दोस्रो स्लाइडमा जानुहोस् त, दोस्रोमा पनि आयो। यो साह्रै उयो भयो। फेरि गएर भ्यूमै जानु होला, स्लाइड मास्टर, एनिमेसनमा हामी गएकै हो, एनिमेसनको कुरा हामीलाई समस्या भएन। अलिकति एनिमेसन पेनमा गएर टाइमिङमा जानु होला। अन्टिल स्टप ठिकै छ। यो फास्ट, भेरी फास्ट भएको ठाउँमा स्लो, भेरी स्लो गरिदिएँ मैले। ल ल ओके गरिदिएँ। ल के सर म्याडम गर्दै हुनुहुन्छ? गर्दै हुनुहुन्छ कि म मात्रै छु?
हामी त हजुरले गर्नुभएको हेर्दै ठिक्क छौँ।
ए हुन्छ, भरे भरे कोसिस गर्नु न, यो त्यहाँ हजुरहरू त्यहाँसम्म पुग्नु भएकै छ, अन्टिलमासम्म जानु होला अनि भइहाल्छ।
हेरिरहेछौँ म्याडम, बुझिरहेछौँ। रमाइलो भइरहेछ म्याडम।
ल हेर्नुहोस् है त, अब हेर्नुहोस् है, अब स्लाइड जाँदै गर्छ नि। अब यो चाहिँ हजुरले इच्छा अनुसार गर्नु। यो अलिकति मलाई थोरै जुम गर्नुहोस् ल, जुम गर्दा राम्रो देखिन्छ। हेर्नु त दोस्रो स्लाइडमा पनि आयो होइन। एउटा अहिले त मेरो फोटो राखेँ नि, हजुरहरूले चाहिँ लोगो केही राखेर गर्न सक्नुहुन्छ है। म धेरैवटा स्लाइडमा जाँदैछु, यहाँनिर ब्ल्याङ्क भएर त्यस्तो देखिएको हो। हेर्नुहोस् है, यो म जाँदैछु नि। यसरी राख्न सकिन्छ। अब एउटा छोटो कुरा छ, त्यो पनि सेयर गऱ्यो भने आजको लगभग सकिन्छ। सेयर गरौँ म्याडम, सर म्याम?
गरौँ म्याडम।
एउटा अब हजुरले यो ट्राई गर्नु होला होइन। अर्को चाहिँ के छ भने छोटो भ्यूमै गएर मास्टर स्लाइडमा गएर हेर्नुहोस् है। अब मास्टर स्लाइडमै क्लिक गर्नु होला माथिको टपमा, अनि ब्याकग्राउन्ड स्टाइल छ हेर्नुहोस् है, यति हो ब्याकग्राउन्ड स्टाइलहरू राख्न सकिन्छ त्यसरी नै छुट्टै। अनि फर्मेट ब्याकग्राउन्ड पनि बनाउन पनि सकिन्छ हेर्नुहोस् है। यहाँनिर गएर यो सर म्यामले के गर्नुहुन्छ भने हेर्नुहोस् है, सोलिड भनेको छ हेर्नुहोस् है। सोलिडमा यहाँ तल कलर चेन्ज गर्ने, यसबाट पनि हामी चेन्ज गर्न सकिने रहेछ कुनै कलर। हेर्नुहोस् है, सबै कलरमा चेन्ज भयो। यस्तो खालको ब्याकग्राउन्ड हो कि होइन। ग्रेडियन्ट्समा जानुभयो भने पनि हेर्नुहोस् है, अझै यहाँ तल छ है, यो चाहिँ फरक फरक कलर छ, यस्तो स्टाइल हो यो। अब यसको कलर हजुरले यहाँ गएर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, यहाँ गएर यो कलर, यहाँ हेर्नुहोस् है, यो पेन्सिल छ नि, पेन्सिल भएको एरियामा कलर लाग्छ। यहाँ बिचमा गएँ हेर्नुहोस् है त, बिचमा गएँ, यो चाहिँ हामीले उयो पावर पोइन्टमा पनि बनाउन सकिन्छ नि। यो गएँ, अब यहाँनिर हेर्नुहोस् है, अर्कै कलर राख्छु म। यो ठाउँमा यहाँ क्लिक गर्नु पेन्सिल आउँछ, अनि फेरि अर्कोपल्ट क्लिक गर्नु हट्छ, अनि यहाँ कलर गरिदिनुहोस्। ल अब हेर्नुहोस् है, यो छुट्टै कलर भयो। ल यस्तो कलरहरू पनि बनाउन सकिन्छ। क्लोज गरिदिनु होला कलर डिजाइन यस्तो सबै स्लाइडमा।
अब यसलाई छुट्टा छुट्टै गर्नलाई चाहिँ कसो गर्ने म्याडम? एउटालाई छुट्टै, अर्कोलाई छुट्टै गर्न चाहिँ?
छुट्टा छुट्टै गर्नलाई त छुट्टै स्लाइडमा गएर हामी डिजाइनमा गएर गरिहाल्छौँ नि,
ए त्यो पहिलेकै सिस्टम।
पहिलेकै भइहाल्यो नि। भनेको ब्याकग्राउन्ड पनि ल्याउन सकिन्छ भन्ने कुरा हो। अब हेर्नुहोस् है, यस्तो छुट्टै भयो नि त। ल यति गर्न सक्छौँ कि सक्दैनौँ होला हौ हामी। अब भरे ट्राई गर्दाखेरि के छ कि कसैले स्क्रिन सेयर गरेर गर्नुहुन्छ कि?
अब त टाइम हुन लाग्यो म्याडम।
ल भरे यसो गर्नु न त, भरे ट्राई गर्नु होला कि? प्रयोग गर्नुभएको छ कि छैन रियाक्सन बटमको?
छैन म्याडम।
रियाक्सन भन्ने अप्सन छ नि, रियाक्सन भन्ने अप्सन आउँछ हेर्नुहोस् त तल। ऊ सरले हर्क बजाइसक्नुभयो ताली, डिजिटल ताली। ल हवस्, अब हतार कविता म्याडम आज अन्त्य गरिदिनु न त, हामीसँग हुनुहुन्छ कि हुनुहुन्न?
हुन्छ म्याडम। त्यो रियाक्सन ऊ पो आएन म्याडम, यहाँ राइज ह्यान्ड होइन, अनि मिटिङ सेटिङ यस्तो च्याट यस्तो मात्रै आउँछ कहाँनिर चाहिँ के?
त्यो अब मेरो चाहिँ अब होस्ट भएकाले अरू धेरै अप्सन आइरहेका छन् होइन।
पर।